नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। वैशाख 30 गते देशभर एकसाथ स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनको तयारी जोडतोडका साथ चलिरहेको छ। यस पटक 753 स्थानीय तह अन्तर्गत कुल 35,221 पदका लागि मतदान हुँदैछ। मतदानका लागि निर्वाचन आयोगले देशैभरि 10,756 मतदान स्थल र 21,955वटा मतदान केन्द्र तोकेको छ। ती मतदान केन्द्रमा सरकारले सुरक्षा व्यवस्था कडा पारेको छ। तथापि निर्वाचनमा सुरक्षा थ्रेट रहनेछ। निर्वाचनमा कस्ता सुरक्षा थ्रेट हुन्छन् अनि यसका लागि सरकारले के कति तयारी गरेको छ त? के छ निर्वाचनमा परिचालन हुने सुरक्षाकर्मीको अवस्था? हेरौँ यो रिपोर्ट। निर्वाचनमा करिब 3 लाख सुरक्षाकर्मी परिचालित। मतदान केन्द्रलाई 3 घेरामा सुरक्षा दिइने। मतदानको सुरक्षामा हेलिकप्टरसम्मको तयारी। वैशाख 30 गते देशभर एकसाथ स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनका लागि मतदाताको चापदेखि विभिन्न घटनासम्मलाई हेरेर सरकारले सुरक्षा व्यवस्था कडा पारेको छ। निर्वाचन आयोगले तयार पारेको 10,756 केन्द्रहरूमध्ये झन्डै एक तिहाई अति संवेदनशील केन्द्रहरू चयन गरी तिनमा सरकारले सुरक्षा बढाएको छ। यस्ता ठाउँमा आवश्यकता अनुसार 11 भन्दा बढी सुरक्षाकर्मी खटाइनेछ। बाँकी केन्द्रलाई संवेदनशील र सामान्यमा सूचीकृत गरिएको छ। तर कुन केन्द्रलाई सुरक्षा व्यवस्थाको दृष्टिले कसरी वर्गीकरण गरिएको छ भन्ने कुरा गोप्य राखिएको छ। यसबाहेक अन्य धेरै सुरक्षा थ्रेटहरू यसपटकको चुनावमा हुन सक्छ। यसका लागि आवश्यक सबै तयारी सकेको गृह मन्त्रालयले जनाएको छ।
हामीले भरपर्दो सुरक्षाको लागि सबै निकाय परिचालित हुने भनेको छ। अब अहिले यहाँ सङ्ख्याको भन्दा पनि व्यवस्थापनमा कसरी गर्ने भन्ने कुरो जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हुनसक्छ के अरे झडप कम हुने अथवा सामान्य रूपमा हुने ठाउँमा ठुलै ठाउँ होस् हामीले कम पनि राख्न सक्छौँ। किनभने एक चरणमा निर्वाचन हुन्छ। एक चरणमा निर्वाचन हुँदाखेरि कहिलेकाहीँ हामीले अलि टाढा चाहिँ हामीले बढी फोकस गर्नुपर्ने हुन्छ निर्वाचनमा, बा झडप हुन्छ कि बा केही विध्वंस हुन्छ कि असहज हुन्छ कि भनेर त्यो टाढाको ठाउँमा पनि हामीले बढी मान्छे पठाउन सक्छौँ। त्यस कारण अहिले हामीले यति ठाउँमा यो ठाउँमा यति नै जना भन्ने भन्दा पनि त्यो ठाउँको सुरक्षा थ्रेटको आधारमा हामी तत्काल सुरक्षा परिचालन गर्ने व्यवस्था मिलाएको छ। सुरक्षाकर्मीहरू जस्तो फ्रन्ट लाइनमा नेपाल प्रहरी हुन्छ र त्यहाँ उनीहरूसँग म्यादी प्रहरी पनि हुन्छन्। अब त्यसपछि उहाँहरूलाई मद्दत गर्न सशस्त्र प्रहरी र नेपाली सेना हुन्छ। अब त्यो कसरी भन्ने कुरो अब हामीले जसरी पहिलेदेखि खटेको छ त्यसै गरी हामी उहाँहरूलाई खटाउँछौँ र मद्दती काम चाहिँ नेपाली सेना र नेपाल के अरे हाम्रो सशस्त्र प्रहरी बल नेपालले गर्छ।
नेपालमा बहुदल आए पश्चात बुथ कब्जा, मतपत्र कब्जा लगायतका घटना बढेको छ। तसर्थ यसपटक निर्वाचनमा त्यसलाई नियन्त्रण गर्नु सुरक्षा निकायका लागि चुनौती हुन सक्छ। यस अलावा निर्वाचनमा आफू हार्ने डरले असुरक्षित माहौल देखाएर विपक्षका मतदातालाई मतदान केन्द्रमा नआउने वातावरणसम्म बनाउन सक्ने सम्भावना पनि हुन सक्छ। परिस्थिति आफ्नो अनुकूल छैन भने डर त्रास देखाएरै भए पनि मतदातालाई निषेध गर्न सक्ने सम्भावना रहन्छ। यदि कुरा र बहसले कोही प्रभावित नभए धम्कीले तर्साउने गरिन्छ। यस्ता घटनाले मतदातालाई मनोवैज्ञानिक त्रासमा राखेर सजिलै प्रभावमा पार्न सकिने विगतका केही उदाहरण छन्। यस्तै उम्मेद्वारले आफ्नो स्वार्थ पूर्तिका निम्ति दिने दबाब पनि बढ्न सक्छ। घटनाले उग्र रूप लिए हात हालाहालदेखि मारपिटसम्म हुन सक्छ। यस्तोमा देशको सुरक्षा संयन्त्र बलियो हुन आवश्यक छ। निर्वाचन नजिकिएसँगै खुला सिमानाको कारण देखिन सक्ने चुनौतीदेखि दलहरूबीच हुन सक्ने झैझगडासम्मका चुनौती छन्। यस निर्वाचनमा गठबन्धनका कारण निम्तिने आन्तरिक घटना बाहेक विगतमा सशस्त्र वा भूमिगत समूहहरूले लुकीछिपी गर्ने र अपराधिक गतिविधि हुने सम्भावना कम रहेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
बोर्डर सेयर चाहिँ नि जुन कन्ट्रीसँग छ त्यो पनि हाम्रो नजिकको तराईको बोर्डर चाहिँ नि सेयर गर्ने क्षेत्रबाट चाहिँ नि सुरक्षा थ्रेट चाहिँ नि विभिन्न समयमा चाहिँ नि आकलन गरिएको छ र यो बेला पनि चाहिँ हुन सक्ने सम्भावना चाहिँ नि विद्यमान रहन्छ। तर अहिलेको अवस्था हेर्दाखेरि तपाईँको बाह्य क्षेत्रबाट, तपाईँको सीमावर्ती क्षेत्रबाट सुरक्षा थ्रेटको चाहिँ नि सङ्केत अहिलेसम्म देखिएको छैन। तर पनि निर्वाचनको बेला चाहिँ नि आफूले जित्नको लागि अथवा आफ्नो समूहलाई जिताउनको लागि वा तपाईँको अवाञ्छनीय क्रियाकलापहरू गरेर एउटा टेरर चाहिँ नि हेभोक क्रिएट चाहिँ नि गर्नको लागि पनि बाह्य के अरे सीमावर्ती क्षेत्रका चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि तपाईँको हायर गर्ने विगतको चाहिँ नि अभ्यास पनि छ, यो गलत अभ्यास पनि छ। त त्यो अभ्यास पनि अहिले नहोला भन्न सकिँदैन। त्यसले गर्दा अपराधी समूहहरू जोसँग चाहिँ नि हतियार चाहिँ नि सजिलैसँग चाहिँ नि लिएर हिँड्छन्, त्यस्ता समूहहरूसँग चाहिँ नि आसन्न निर्वाचनमा थ्रेट हुन सक्ने सम्भावना मैले देखेको छु। दोस्रो कुरो चाहिँ नि अहिले एउटा चाहिँ नि सहज अवस्था के छ भन्दाखेरि विगतको चाहिँ नि इलेक्सनमा चाहिँ नि तपाईँको यो भूमिगत समूहहरू निकै सक्रिय थिए, तर अहिले भूमिगत समूह अधिकांश चाहिँ नि राष्ट्रिय चाहिँ नि मूलधारमा आइसकेको हुँदा ती समूहबाट चाहिँ नि थ्रेट चाहिँ नि हुन सक्ने अवस्था मैले देख्दिनँ। तर पनि एक दुईवटा समूह चाहिँ नि अझ पनि छन् जो चाहिँ नि भारतको सीमावर्ती क्षेत्रमा बसेर नेपाल विरुद्ध चाहिँ नि विभिन्न गतिविधिहरू चाहिँ नि गर्ने गरेको देखिएको छ विगतको चाहिँ नि समयहरूमा पनि। त्यो समूहमाथि चाहिँ नि निगरानी गर्नुपर्ने अवस्था मैले देखेको छु। यो बाहेक बाह्य चाहिँ नि चुनौती छ जस्तो मलाई लाग्दैन। अब यो आसन्न निर्वाचनमा आन्तरिक चाहिँ नि सेक्युरिटी थ्रेटहरू चाहिँ नि बढी हुन सक्ने सम्भावना मैले देखेको छु। त्यो कस्तो भन्दाखेरि यो बेला मदिराको चाहिँ नि किनबेच चाहिँ नि व्यापक हुन्छ। अर्को चुनौती चाहिँ नि यो के अरे पार्टीहरूको बिचमा चाहिँ नि हुन सक्ने भिडन्त पनि, किनभने एकातिर गठबन्धन छ, अर्कोतिर चाहिँ नि विपक्षीको रूपमा चाहिँ नि एउटा सशक्त भनिएको पार्टी पनि छ, त्यो बाहेक पनि अन्य पार्टीहरू पनि चाहिँ नि छिसमिस तपाईँको गठबन्धन गरेर चाहिँ नि अहिले चुनावी रणनीति बनाइरहेको चाहिँ नि अवस्थामा चाहिँ नि कार्यकर्ताहरूको बिचमा चाहिँ नि भिडन्त नहोला भन्न चाहिँ नि सकिँदैन।
गृह मन्त्रालयका अनुसार मतदान केन्द्रहरूमा 3 तहको सुरक्षा घेरा हुनेछ। पहिलो घेरामा नेपाल प्रहरी हुन्छ, त्यसपछि सशस्त्र प्रहरी अनि नेपाली सेना हुनेछ। नेपाल प्रहरीले सहयोग मागेको खण्डमा पहिला सशस्त्र प्रहरी, त्यसपछि नेपाली सेनाले सघाउने गरी सुरक्षा व्यवस्था मिलाइएको छ। सुरक्षाको दृष्टिकोणले मन्त्रालयले मतदान स्थललाई सामान्य, संवेदनशील र अति संवेदनशील गरी 3वटा समूहमा विभाजन गरेको छ। यद्यपि कुन समूहमा कहाँका के कति मतदान स्थल परेका छन् भन्ने गोप्य राखिएको छ। चुनावमा कहीँ कतैबाट अचानक समस्या परे तत्काल शान्ति सुरक्षाको प्रबन्ध मिलाउने गरी हेलिकप्टरसम्मको तयारी गरिएको छ। प्रहरीले शान्ति सुरक्षामा समस्या आए 5 मिनेटमै सम्बन्धित क्षेत्रमा पुग्ने गरी सुरक्षाकर्मी व्यवस्थित पारेको छ। यस्तै कुनै शङ्कास्पद वस्तु देखिए वा अवाञ्छित गतिविधिको सूचना प्राप्त भए तत्काल प्रहरीलाई खबर गर्न आम जनतालाई प्रहरीले आग्रह गरेको छ। चुनावको सुरक्षामा अधिकतम प्रहरीहरू मतदान स्थलहरूमा परिचालन हुने गरी सुरक्षा व्यवस्था हुने भए पनि सेनाले प्रहरीको भूमिका नलिने गृह मन्त्रालयले जनाएको छ। अर्थात् बुथ बुथमा सेना राखेर निर्वाचन गराइने छैन। बुथमा प्रहरी र म्यादी मात्रै हुनेछन्। सशस्त्र प्रहरी समेत बीचको घेरामा हुन्छ। मतपत्रको सुरक्षा सेनाले गरे पनि बाँकी काम भने बाहिरी घेरामा मात्रै गराइनेछ। म्यादीले भिडभाड नियन्त्रण, अशक्त तथा वृद्धवृद्धालाई सघाउनुका साथै मतदान स्थललाई शान्तिपूर्ण बनाउन भूमिका खेल्नेछन्। चुनाव नजिकिएसँगै प्रहरीले पेट्रोलिङ सुरु गरिसकेको छ। यस अलावा प्रहरी अन्य के के भूमिकामा रहनेछ त?
आसन्न स्थानीय तहको निर्वाचनको लागि नेपाल प्रहरीले सम्पूर्ण तयारीहरू लगभग पुरा गरेको अवस्था छ। अब गृह मन्त्रालयबाट निर्देशित अथवा तयार गरिएको एकीकृत सुरक्षा योजना अनुसार नेपाल प्रहरीले अब 62,000 भन्दा बढी जनशक्तिहरू चाहिँ चाहिने प्रत्यक्ष रूपमा निर्वाचनमा सहभागी भएर चाहिँ खटिने अवस्था छ भने प्रत्येक जिल्लामा स्थानीय जिल्ला सुरक्षा कमिटीको निर्णय अनुसार अति संवेदनशील, संवेदनशील र सामान्य तीन तहमा मतदान केन्द्रहरूको चाहिँ वर्गीकरण गरेर त्यसैको अनुपातमा चाहिँ जनशक्तिहरू चाहिँ नेपाल प्रहरीबाट चाहिँ परिचालन गरेर मतदान केन्द्रको सुरक्षाको व्यवस्थापन समेत मिलाइएको अवस्था छ।
देशका अधिकांश भौगोलिक विकट क्षेत्रमा सुरक्षा चुनौती देखिन सक्ने प्रहरीले जनाएको छ। यस्तै तराई मधेसका क्षेत्रमा पनि चुनावका बेला सीमानाकाबाट बढी खतरा हुन सक्छ। त्यसैले चुनाव हुनुभन्दा 72 घण्टा पहिलेदेखि नेपाल भारत सीमानाका बन्द हुनेछ।
यो बेला खुला सिमाना भएकाले अवाञ्छित व्यक्तिहरू प्रवेश गर्न सक्ने चुनौती प्रहरीका सामु छ भने दलहरूको बीचको खिचातानी, पोस्टर, पम्फलेट अथवा आचार संहिता उल्लङ्घन लिएर हुन सक्ने झडपले चुनावमा सुरक्षा चुनौती निम्त्याउन सक्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
किनकि तपाईँ यो सबै ठाउँको एउटै थ्रेट हुँदैन होइन, बोर्डर एरियाको एउटा होला र अरू नेपालको करिब करिब धेरै जस्तो मिल्छ पनि। यसो सबभन्दा बढी हामीले देखेको के हो समस्या भनेपछि तपाईँको एकअर्काको जुन पार्टी जुन यो चुनाव प्रचार गर्ने या भोट हाल्ने बेलामा जुन एकअर्काको मान्छेहरू छन् नि, उनीहरूलाई निषेध गर्ने एउटा बानी छ। त्यो तर्साएर हुन्छ कि या तपाईँको एक किसिमको मनोवैज्ञानिक प्रभाव पारेर हुन्छ कि होइन, एउटा त्यो छ। र अर्को के हुन्छ, जहिले पनि हाम्रो हेर्ने भनेपछि तपाईँको जो सत्ता छ नि, सत्तासँग कता कता हाम्रो निजामती प्रशासन होला या प्रहरी प्रशासन सुरक्षा संयन्त्र छ नि, कता कता तपाईँको प्रभावित हुने त्यो पहिलादेखिकै चलन हो त्यो होइन। र त्यसबाट पनि हामीहरू जोगिनुपर्ने हुन्छ, यो सरकारले त्यो ध्यान दिनुपर्ने हुन्छ। कतै सरकार फेभरमा मेनिपुलेट गरिरहेछ कि उसले मेनिपुलेसनहरू भइरहेछ कि या विपक्षलाई जुन किसिमले तपाईँको सुरक्षा दिनुपर्ने त्यो चाहिँ दिइरहेको छैन कि होइन। र बोर्डरतिरको तपाईँको सबभन्दा ठुलो समस्या भनेको क्रस बोर्डर हो। जुन अपराधीहरू छन् नि, हाम्रो यहाँ त के छ भनेपछि अपराधी कुराहरू भयो, अहिले तपाईँले पैसा खुब मुभमेन्ट भएको देखिराख्नु भएको छ नि, त्यो बोर्डरतिरबाट मुभमेन्टहरू हुने हो, अपराधीहरू, यो कुरामा चाहिँ ध्यान दिनु जरुरी छ जस्तो लाग्छ मलाई।
स्थानीय तहको चुनावका लागि सरकारले करिब 3 लाख सुरक्षाकर्मी खटाएको छ, जसमा 61,000 नेपाल प्रहरी, 32,000 सशस्त्र प्रहरी, 1 लाख म्यादी प्रहरी छन्। यसबाहेक 75,000 भन्दा बढी नेपाली सेना समेत खटिने छन्। मतदान केन्द्रमा अवाञ्छित गतिविधि देखाउने समूह तथा व्यक्तिलाई गोली चलाउन आदेश दिने अधिकार हरेक मतदान केन्द्रका अफिसरलाई दिइएको छ। तर सम्भावित घटना लक्षित ठाउँहरूको पहिचान र निगरानी गर्न सरकारसँग पर्याप्त सूचनाको स्रोत नभएको पूर्व प्रहरी अधिकृतहरू बताउँछन्।
सबैभन्दा महत्त्वपूर्ण त मैले के देखेको छु भन्दाखेरि इन्टेलिजेन्समा चाहिँ नि सरकारले विशेष चाहिँ नि सतर्कता चाहिँ नि अपनाउन जरुरी छ। तपाईँसँग सुरक्षाकर्मी छ, तपाईँसँग हतियार छ, तपाईँसँग स्रोत साधन छ, तपाईँसँग सूचना छैन भनेपछि त्यो अवस्थामा हुन सक्ने चाहिँ नि तपाईँको भिडन्तलाई रोक्नको लागि सुरक्षाकर्मी चाहिँ नि असफल हुने गरेको विगतको पनि दृष्टान्त छ। त त्यो कुरालाई चाहिँ नि मध्यनजर राखेर हाम्रो इन्टेलिजेन्सको चाहिँ नि समूहलाई म्याक्सिमम परिचालन गर्ने र सभा जुलुस आमसभा हुने ठाउँहरूमा म्याक्सिमम चाहिँ नि सेक्युरिटीले चाहिँ नि डोमिनेट चाहिँ नि गर्ने अवस्था चाहिँ नि मिलाउन चाहिँ नि जरुरी छ जस्तो मलाई लाग्छ।
वैशाख 29 गतेसम्म 18 वर्ष पुरा भएका 1,77,33,723 जना मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। तीमध्ये 87,41,530 जना महिला, 89,92,010 जना पुरुष र 183 जना अन्य मतदाता रहेका छन्। 7वटा प्रदेशका कुल 753 स्थानीय तहमा 6वटा महानगर, 11 उपमहानगर, 276 नगरपालिका तथा 460वटा गाउँपालिका छन्। आयोगका अनुसार सबै 753 स्थानीय तह अन्तर्गत कुल 35,221 पदका लागि मतदान हुँदैछ। मतदानका लागि आयोगले देशैभरि 10,756वटा मतदान स्थल र 21,955वटा मतदान केन्द्र तोकेको छ। खोज खबरका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, चुनाव भनेको राजनीतिसँग जोडिएको विषय हो। त्यसैले चुनावका बेला राजनीतिक पार्टी संयमित हुन आवश्यक छ। चुनावको लहर सुरु हुनासाथ विपक्षी पार्टीसँग हुने द्वन्द्व र सीमा नाकाबाट हुने खतरा बढेर जान्छ। तसर्थ समय छँदै सरकारले चुनाव लक्षित थ्रेट पहिचान गर्न र समयमै यसको समाधान गर्न आवश्यक छ। चुनाव नजिकिँदादेखि चुनाव सकिएपछि निस्किने विजय जुलुससम्म सुरक्षा थ्रेट हुन्छ। यस अलावा चुनावका बेला विगतमा के कस्ता चुनावी थ्रेट थिए त्यसको अनुभवका आधारमा यसलाई नियन्त्रण गर्न के गर्ने भनेर सरकारले समय छँदै सुरक्षाकर्मी परिचालन गर्नुपर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि जाजरकोट र रामेछापमा अन्योलमा रहेका आयोजना सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा आयोजनाको निर्माण सक्न बढीमा कति समय लाग्ला? 1 वर्ष, 2 वर्ष। तर जाजरकोटमा भने एउटा निर्माणाधीन सामान्य विद्युत आयोजना 10 वर्षदेखि अलपत्र छ।
32 किलोवाट क्षमताको ऐयारी खोला लघु जलविद्युत आयोजना ठेकेदारको चरम लापरवाहीका कारण विगत 10 वर्षदेखि अलपत्र परेको हो। यता यही नियति रामेछापमा पनि देखिएको छ। गत असारमै निर्माण सम्पन्न हुनुपर्ने मन्थली नगरपालिका 1 सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर अझैसम्म अलपत्र छ, जसका कारण भण्डारण गर्नुपर्ने तरकारी कुहिँदा किसान मारमा परेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। आयोजना निर्माणमा ठेकेदारको लापरवाही बढ्दो। रामेछापमा चिस्यान केन्द्र निर्माणमा चरम ढिलाइ। 10 वर्षदेखि जाजरकोटमा विद्युत आयोजना अलपत्र। एउटा सामान्य आयोजना निर्माण सम्पन्न हुन एकदेखि बढीमा 2 वर्ष लाग्छ, तर जाजरकोटको बारेकोट गाउँपालिका वडा नम्बर 4 जिरी स्थित ऐयारी खोला लघु जलविद्युत आयोजनाको निर्माण भने विगत 10 वर्षदेखि अलपत्र छ। 32 किलोवाट क्षमताको आयोजना निर्माणको जिम्मेवारी लिएको मनासलु इनर्जी प्राली काठमाडौँको चरम लापरवाहीका कारण अझैसम्म यसको निर्माण सम्पन्न भएको छैन। 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने आयोजना अलपत्र पर्दा लम्क, जिरी, मैना, रावत जिरी, पातल जिरी, गोठगाउँ, मैना, धह लगायतका गाउँमा 550 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अझै अधुरो छ।
बत्ती लगभग सुरुवात हुन लागेको 10औँ वर्ष भइसक्यो। यहाँको न त अब सामुदायिक एक्टिभ छ, सधैँ अब गाउँपालिकादेखि लिएर स्थानीय तहहरूले बजेट त विनियोजन गरेकै हो, तर यहाँको समुदायका यी अगुवा लाग्ने व्यक्तिहरू त्यति एक्टिभ नभएर यहाँको समाज एकदमै अन्धकारमा परेको छ। साना साना बच्चा बच्चीहरूदेखि लिएर पढ्नको लागि बत्ती छैन। अनि बत्ती भइदिएको भए अब टेलिभिजनदेखि लिएर मोबाइल चार्ज गर्न हरेक काममा अगाडि जान्थ्यो यो समाज, तर अहिले अन्धकारमा डुबेको छ बत्ती नभएर। अझै पनि स्थानीय निकायहरूलाई गजगज्याएर 10 लाख यो वर्षमा 10 लाख बजेट छ गरेर त्यसैमा पनि थप्न पठाएर अझै छिटोभन्दा छिटो बत्ती बाल्नुपर्ने आवश्यक देखिन्छ।
विद्युतको बारेमा यति मान्छेहरू अब पहिले पनि काम गरिरहे, काम गर्दा पनि अहिले त्यति काम गरे जस्तो भएन, सरकारले हेरेर नहेरेको कारणले गर्दा फेरि अहिलेसम्म पनि केही भएन। अहिलेसम्म अब यस्तै तारहरू जलिसकेको, ढलिसके, पोलहरू ढलिसके, तारहरू चुटिसके। अहिले हाम्रो बालबच्चाहरूले पनि यसरी अब केही समयसम्म अँध्यारोमा बसेर बत्ती बालेर झरो बालेर अब यसरी अब उ गरिरहेका छन्, पढिरहेका छन्। अहिलेसम्म हामीले केही सोलर यताउता गर्दाखेरि पनि त्यो सोलरको कतिपय हुन्छ, सोलरको काम सरकारले अहिलेसम्म नहेरेको कारणले हामीले अलि पीडित छौँ।
अहिले आयोजना निर्माण स्थल वरपर निर्माण सामग्रीहरू अलपत्र रूपमा छरिएका छन्। यसरी नष्ट हुने गरी निर्माण सामग्री फ्याँकिँदा करोडौंको सरकारी लगानी पालुवामा पानी सरह बनेको छ। आयोजना निर्माणका लागि 3 पटक निर्माण समिति गठन पनि भए, तर काम भने हुन सकेको छैन। तर आयोजनाको विद्युत गृह, नगर लगायतका पूर्वाधार निर्माणको काम भने सकिएको छ। बिजुली बाल्न प्रति घर परिवारले 2 महिना बढी श्रमदान गरेका छन्। गाउँमा बिजुली बत्ती नहुँदा वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकी लगायतका कार्यालयको कामकाज समेत प्रभावित भएको छ।
विद्युतको अवस्था यस्तै छ के अरे, अब सरकारले सेवा सुविधा गर्ने कुरामा त भएकै छ, प्रत्येक वर्षमा बजेट हालेकै छ, तर के हो, कस्तो तरिकाले हो, समितिको कमजोरी हो कि जनताको कमजोरीको कारणले हो कि जे जस्तो भए पनि काम चाहिँ अघि बढ्न सकेको छैन। जनताले पनि गरेका छैन भने प्रत्येक वर्षमा गरेकै छ, साथ चाहिँ दिएकै छ जनताले। जे भए पनि अब बजेटको कमको कारणले गर्दा भन्दा काम चाहिँ अघि बढ्न सकेको छैन। प्रत्येक वर्षमा बजेट एकमुष्टै अलि राम्रो तरिकाले हालिदिएको भए केही काम अघि बढ्थ्यो भन्ने हाम्रो नि ठुलो आशा।
पहिला म बिजुली आउँदाखेरि म अहिले 10 वर्ष भइसक्यो। यसमा चाहिँ नि पहिलाका ठेकेदारहरूले अब के गरे काम गरेर जनताहरूलाई पनि यसमा उ दिएका छैनन्। एउटा चाहिँ काम गरेको त्यसमा पनि दिएन, पैसा आएन भने त्यहाँबाट अन्तरको अर्को अध्यक्ष भयो, त्यो मरिगयो, त्यसले पनि यसै अधुरै भयो। अन्तर त अर्को को भयो, त्यसले पनि अधुरै गर्यो। बिजुली बल्ने हो भने अहिले अब हाम्रो त धेरै हुनलाई त टाढा धेरै छ कुलो हो, त्यसमा त्यही पनि सरकारले जहाँसम्म ठाउँमा हेरेर अहिले हाम्रो त अझ उधारै छ। यहाँ बिजुली बाल्नको केही सरकारबाट निकासो हुन्छ भने पनि यहाँ जनताहरूले पनि काम गर्न लगाएर बिजुली बल्या भए हुँदो।
आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति र गाउँ विकास समितिको 2 करोड बढीको रकम खर्च समेत भइसकेको छ। तर निर्माण चरणमै लघु जलविद्युत आयोजना अलपत्र भएपछि स्थानीयवासी मैनबत्ती, टुकीमारा र सल्लाहको दियालो बालेर रात कटाउन बाध्य छन्। यसरी आयोजना अलपत्र हुनेमा केवल जाजरकोट मात्र होइन, रामेछाप पनि अगाडि छ। रामेछापको सदरमुकाम मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न नहुँदा किसानहरू चिन्तित भएका छन्। मन्थली नगरपालिका 1 सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर पनि चिस्यान केन्द्र अझैसम्म अलपत्र अवस्थामा छ। सानी मदौमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र निर्माण अवधि सकिए पनि सञ्चालन हुन सकेको छैन। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड 10 लाख गरी कुल 7 करोड 10 लाख बजेट साझेदारीमा निर्माण भइरहेको चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न हुने आशामा रहेका किसानहरू निराश बनेका छन्। चिस्यान केन्द्र बनेकोमा उत्साहित भएका किसानले विगतको तुलनामा उत्पादन दोब्बर बनाएका थिए, तर चिस्यान केन्द्र नै समयमा निर्माण सम्पन्न नहुँदा उत्पादित तरकारी समेत कुहिन थालेको किसानहरूको गुनासो छ।
तरकारी आलु अनि अरू त्यो बन्दाहरू तरकारीहरू लगाएको थियो। आलु लगभग हामीले 3 रोपनी 3.5 रोपनी रोपेको थियो। अब अहिले लगभग आधी जस्तो कुहिएर गइसक्यो। यो कहिले तयारी हुन्छ यो खै अनिश्चित भयो। ठेकेदारको कमजोरी हो कि कसको कमजोरी हो भन्न सकिएन। किसान केन्द्र बन्यो भन्ने आशले हामीले तरकारी उत्पादन बेसी गरेको थियो, तैपनि अहिले फेरि त्यो तरकारी कुहिएर गयो, राख्न पाइएन। यो कहिले राख्न पाइन्छ केही निश्चित थाहा छैन।
मन्थलीमा अत्याधिक गर्मी हुने भएकाले तरकारी तथा फलफुल चाँडै कुहिने र बिग्रने समस्या छ। यस्तै स्थानीय उत्पादन अर्ग्यानिक हुने र आयातित भन्दा महँगो हुने भएकाले पनि बजारमा सजिलै बिक्री नहुँदा भण्डारण गर्नुपर्ने अवस्था आएको किसानको भनाइ छ। अहिले उत्पादन गरेका वस्तु भण्डारण गरेर राख्न सके पछि उत्पादनले सही मूल्य पाउने किसानहरूको तर्क छ।
फर्सी हरेक तरकारी बाली हेर्दाखेरि बजारमा बिक्ने अवस्था छैन। एकदम सस्तो कौडीको भागमा हामीले तरकारी बेच्नुपर्ने भइरहेछ। कोल्ड स्टोर भएको थियो भने कम्ती उत्पादन गरेको चिज लगेर हामीले अब कोल्ड स्टोरमा स्टोर गरेर राख्न सके भए बिचौलियाले धेरै रेट लिन सक्दैन थिए। अब बजारको मार्केटमा नि अब मार्केटमा पनि तपाईँको रेटमा चाहिँ अब जस्तो हामी तरकारी उत्पादन कृषकले सस्तोमा दिनु परेको छ, बिचौलियाले तपाईँको धेरै मूल्य लिएर अनिखेरि उपभोग गर्ने मान्छे पनि ठगिरहेको अवस्था छ।
यसरी किसानले व्यग्र प्रतीक्षा गरेको चिस्यान केन्द्र समयमै निर्माण भएको छैन, तर मन्थली नगरपालिकाले भने चाँडै निर्माण कार्य सम्पन्न गरेर किसानहरूले उत्पादन गरेका तरकारी तथा फलफुल चाँडै भण्डारण गराउनका लागि लागि परेको दावी गरेको छ। यस्तै गर्मी मौसममा उत्पादित तरकारी तथा फलफुल बिग्रिने भन्दै किसानलाई चाहिँ आफूहरूलाई चिन्ता बढेको नगरपालिकाले जनाएको छ।
हामी गर्मी लागिसक्यो सन्तोषजी, गर्मी लागिसक्यो। मन्थलीमा यसपालि हामीले देख्यौँ धेरै तरकारीहरू उत्पादन भयो, धेरै फलफुलहरू पनि उत्पादन भएको छ। त्यो फलफुल तरकारी यो वर्षदेखि हामीले कम्तीमा चिस्यान केन्द्रमा राखेर किसानहरूलाई चाहिँ नि पछिसम्म त्यसलाई चाहिँ नि राख्न सकेदेखि किसानहरूलाई एउटा राम्रो प्रतिफल मूल्य दिन सकिन्थ्यो। त्यो कुराहरूमा हामीले हस्तान्तरण गरेर दाखेरि तुरन्त नगरपालिका कार्य सञ्चालन विधि बनाइसक्नु तयारी गरिराखेका छौँ। हामीले अलिकति हामी नजानेको हुनाले प्रदेशले पनि केही चिज सहयोग गर्छ कि भनेर राखेका थियौँ र चाँडो त्यो हस्तान्तरण भएर आइदिएको भएदेखि हामीले किसानको तरकारी चाहिँ त्यहाँ राख्न सक्थ्यौँ र त्यसले सजिलै हामी चाहिँ नि उत्पादनलाई चाहिँ नि व्यवस्थित गर्न सक्थ्यौँ। त्यो अवसरबाट हामी चुकेका छौँ।
निर्माणाधीन चिस्यान केन्द्र निर्माण व्यवसायीले गएको असार मसान्तसम्म निर्माण सकेर हस्तान्तरण गर्नुपर्ने भए पनि समय सकिएको 10 महिना बित्ता समेत निर्माण सकिएको छैन। यसरी चिस्यान केन्द्र निर्माणमा भएको निर्माण व्यवसायीको लापरवाहीले स्थानीय निराश बनेका छन्। खोज खबरका लागि रामेछापबाट नवराज विश्वकर्मा र जाजरकोटबाट माया पन्तको रिपोर्ट। हो, मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र समयमै निर्माण सम्पन्न नहुँदा रामेछापका किसान चिन्तित छन्। सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्रको निर्माण अवधि सकिएर पनि ठेकेदारको लापरवाहीका कारण अझैसम्म अलपत्र अवस्थामा छ। यता जाजरकोटको 32 किलोवाट क्षमताको ऐयारी खोला लघु जलविद्युत आयोजना ठेकेदारको चरम लापरवाहीका कारण विगत 10 वर्षदेखि अलपत्र परेको छ। आयोजना अलपत्र पर्दा 550 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अधुरै छ। यसतर्फ सरोकारवालाको ध्यान जाओस्।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।